आज हामी मे 31, 2026 को दिनमा छौँ। यो भनेको विश्वमा आज हामी वर्ल्ड नो टोबाको डे, यो विश्वले नै मनाइरहेको दिन हो आज। यही अवसरमा आज हामीले यो धादिङ जिल्लाको धादिङबेसी बजारमा बजार अनुगमन गर्ने, सचेतना र्याली गर्ने र वर्ल्ड नो टोबाको डे पनि सँगसँगै मनाउने अभियानमा आज हामी जम्मा भएका छौँ। यो अभियानमा हामी सँगसँगै रहनुहुने धादिङ जिल्लाको जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीज्यू, धादिङको अस्पतालको आदरणीय निमित्त निर्देशकज्यू, मेरो जनस्वास्थ्य कार्यालयको टिम, पत्रकारको महासङ्घको सभापति लगायत टिम, यो टेक्निकल कलेजको हाम्रो प्रिन्सिपल सर, जन्त्र लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, अनि त्यसै गरी हाम्रो यो छात्रवृत्तिमा के भन्छ इन्टर्नमा आउनुभएका आइओएमका भाइ बहिनी लगायत सबैजना उपस्थितलाई तपाईँहरूको सहभागिताको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। हामीले अहिले पनि नेपालमा करिब वर्षमा 39,000 जनाभन्दा बढी मान्छेहरू टोबाको, सुर्तीजन्य पदार्थका कुनै न कुनै टाइपका सुर्तीजन्य पदार्थको सेवन गरेर मृत्यु भइरहेको छ। र यो चाहिँ नसर्ने रोगको मुख्य प्रमुख कारक तत्त्वमध्ये एउटा हो यो। र यसको कारणले नसर्ने रोगको जो दर छ त्यो विश्वमा बढाउनेको क्रममा एउटा यसको ठुलो भूमिका रहेको छ। त्यो भएको भएर नेपालमा यसलाई नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि 2068 सालमा नेपाल WHO को सदस्य भइसकेपछि 2068 सालमा एउटा कानुन आयो, सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068। त्यही कानुनको परिपालनाको सिलसिलामा सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ त्यसको निरीक्षण अधिकृत र प्रमुख प्रशासकीय अधिकृत 753वटा पालिकाको लागि चाहिँ निरीक्षण अधिकृत तोकेकोमा आज हामीले यहाँ पनि सहायक प्रमुख जिल्ला अधिकारीको सँगसँगै बजारमा बजार अनुगमन गऱ्यौँ। बजारको पसलहरूमा सुर्तीजन्य पदार्थ जस्तै 18 वर्ष मुनिकालाई बेच्न कानुनले रोकेको छ, गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बेच्न रोकेको छ, त्यसै गरी खिल्ली, एउटा खिल्ली चुरोट बेच्न रोकेको छ, देखाएर बेच्न अथवा सजावट गर्न रोकेको छ, विज्ञापन गर्न रोकेको छ। यो कुराहरू चाहिँ आज हामी पसलहरूमा गएर पसलको साहुजीहरूलाई, उहाँहरू ओनरहरूलाई हामीले बताएका छौँ। यो होटल, रेस्टुरेन्ट, चिया पसल, मार्टहरू जहाँ जहाँ सुर्तीजन्य पदार्थ बेचबिक्री हुन्छ हामी त्यो ठाउँमा छिर्यौँ। यसले चाहिँ हामीले आज खासमा यो कानुनको सही कार्यान्वयन नै गर्नलाई आम जो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूलाई सचेतना गर्ने, सम्झाउने गऱ्यौँ। यसमा नीलकण्ठ नगरपालिकाले हामीलाई नगर प्रहरीसहित हाम्रो स्वास्थ्य शाखा प्रमुख आउनुभयो, उहाँले ठुलो सहयोग गर्नुभएको छ। यसरी हामी सबैजना अझ बढी चाहिँ यसमा के छ भने नेपालमा पनि पछिल्लो समय यो उमेर पुगेकाहरूको चाहिँ सुर्तीजन्य पदार्थ सेवन गर्ने दर घट्दै गएको देखिन्छ भने यो जो युवा युवतीहरू हो, जो सानो उमेरका बालबालिका विद्यालय गोइङ चिल्ड्रेनहरू हो, उनीहरूमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन गर्ने दरमा घट्दो ट्रेन्डमा छैन। त्यो चाहिँ स्टेग्नेन्ट जस्तो भएको भएर पनि हाम्रो ठुलो रिस्क चाहिँ रिस्क समूहमा उहाँ ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सुर्तीजन्य पदार्थको कुलतबाट बचाउनको लागि चाहिँ थुप्रै खालका इन्टरभेन्सनहरू, त्यो चाहिँ व्यवहार परिवर्तन गर्ने इन्टरभेन्सन र कानुनको परिपालन गर्ने इन्टरभेन्सन सँगसँगै ल्याउनु पर्नेछ। यसको लागि म सबैजनासँग यो दिवसको अवसरमा यसको सहकार्यको लागि, यसमा सहयोगको लागि, समन्वयको लागि हार्दिक अपिल गर्दै उपस्थित सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।